प्राकृतिक उपचार खोज्दै मुस्ताङको थासाङ गाउँपालिका 2 घट्टे खोलामा सर्वसाधारणको भिड लाग्ने गरेको छ। शनिबारदेखि यहाँ चौरीको आलो रगत खाने मेला सुरु भएको हो। हिमालय याक नाग पालन उपसमितिले सर्वसाधारण नागरिकहरूलाई लक्षित गरेर चौरीको आलो रगत खाने मेला आयोजना गरेको हो। याक चौरीको आलो रगत सेवन गर्नाले ग्यास्ट्रिक, गानो गोला र पेट सम्बन्धी समस्या भएका दीर्घरोगका बिरामीलाई निको पार्ने जनविश्वास रहिआएको छ।
ग्यास्ट्रिकले गर्दाखेरि यो दुई शिकार र भात किन्नु नहोस्, 2-3 घाँस भन्दाखेरि मैले खान सक्ने थिइनँ। त्यस कारणले म 59 सालमा आएर म खुन खान लागेको थिएँ। सेकुममा खुन खाएर तिस्रा दिन मलाई भोक जागेर कि म 8 दिन खुन खाँदाखेरि म माना माना भात खाने त्यही नै भएको थिएँ। र अहिलेसम्म म खासै भन्ने हो भने यो चमेलीको फुलले यतिको छु, किनभने म अहिले 83 वर्षको भएँ।
आएको म अहिले यहाँ आएको अहिले 3 वर्ष हुन्छ। त्यही ग्यास्ट्रिक हो, यसो बिसेक हुन्छ। कतार यो चौरीको खुन खाएर ग्यास्ट्रिक सन्चो हुन्छ भनेर चाहिँ सुनेर चाहिँ यहाँ आएको। अब जिजुबाजेले चाहिँ अब ऊ बेला चाहिँ अब त्यहाँ त्यो खाएपछि ठिक हुन्छ अरे भन्ने कुरा सुनेर आएको। खै अब त्यो जडीबुटी खान्छ दबाई हुन्छ भनेर, दबाई हुन्छ अरे भनेर चाहिँ आएको। अब हुने हुनु त अब त्यो
मुना गाविस दौराबाट आएको, घुँडा दुखेर धार खाएर आएको गरे। अस्पतालमा गएर पनि भएन, उसी पैसा मात्रै जाने भाषिन थाहा भन्नु पऱ्यो। कि भन्दै आने हुन्छ कि भन्दै आने बिमार त उयो गर्नु त उयो धार त झन् कहिले पनि निको हुन्न गरे। कुइले त हुन्छ रे, बाचा हुन्छ भन्छन्, मलाई त खै भएन। घुँडाको गेस्टीको धारको हुन्छ भन्छन् गरे। गेस्टी खै गेस्टी त वास्तवमा आएको छ गरे।
यस वर्ष याक चौरीको आलो रगत प्रति गिलास 300मा बिक्री गरिएको छ। हिमालयन याक नाग तथा चौरी पालन उपसमिति अन्तर्गतका 11वटा गोठका करिब 700वटा याक चौरीको रगत निकालेर बिक्री गर्ने योजना रहेको छ। वैशाख 15 गतेसम्म याक चौरीको रगत खाने मेला चल्नेछ। मेला अवधिभर प्रत्येक दिन बिहान एकपटक याक चौरीको आलो रगत निकालेर बिक्री गर्ने गरिएको छ। सियो आकारको हुपले याक चौरीको घाँटी छेउको नसामा कोपेर चौरीको रगत निकाल्ने गरिन्छ। चौरीको रगत निकालेपछि याक चौरी थप स्वस्थ हुने भनाइ छ। मुस्ताङको थासाङमा वर्षेनी वैशाख र साउन महिनामा चौरीको आलो रगत खाने मेला लाग्दछ। मुस्ताङको उच्च लेकमा पालन गरिएका याकनाक तथा चौरीको आलो रगत पिउनाले मानिसको स्वास्थ्यलाई फाइदा पुग्ने जनविश्वास रहिआएको छ। याकचौरीहरूले उच्च लेकमा पाइने वन्य जडीबुटी खाने भएकाले याकचौरीको आलो रगत स्वास्थ्यवर्धक मानिएको छ।